सुरु गरेँ है, टिप्छु ल। ल यति यति, ओए ओए खस्यो खस्यो, यति भयो ल। यहाँ एक ठाउँको चाहिँ यति भयो ल। बब्बाल यार, यो चाहिँ लामो लामो छ, हेर्नु नि, एकदम एक नम्बरको माल छ। So good morning guys and नमस्ते। सो अल राइट भन्नुपर्छ होइन, सब कुछ ठिकठाक छ। अनि म चाहिँ आज बिहानै, लास्टै बिहान के, राम्रोसँग उज्यालो नै भएको छैन होइन, एकदम मधुरो मधुरो छ। सो हिजो चाहिँ अरूले पाएको रहेछ क्या, मायाकसम है, हिजो चाहिँ अरूले पाएको रहेछ। अनि अरूले पाइसकेपछि होइन, आफूलाई पनि मनमा आशा हुन्छ नि त, आशा, अरूले पाएको रहेछ म पनि पाउँछु कि भनेर एउटा आशा बोकेर म चाहिँ यता पारीतिर आइसकेँ ल। घरदेखि पारीपट्टि आइसकेँ, यता कुले दाइको घरतिर। हन्टिङ हान्ने आज, मस्त हन्टिङ हान्ने हो। पाउने नपाउने त्यो आफ्नो ठाउँमा छ होइन, जानु चाहिँ जाने हो है। कति पाउँछ के कति पाउँछ होइन, अहिले हेर्दै जाउँला होइन, अहिले हेरेपछि थाहा भइहाल्छ है त। अनि भिडियो चाहिँ सुरुदेखि लास्टसम्म मजाले हेरेर इन्जोय गर्नु होला। अनि कहाँदेखि हेर्दै हुनुहुन्छ यसो कमेन्ट बक्समा कमेन्ट पनि गर्नु ल। अनि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब नि गरिदिनु ल। म चाहिँ यता आइसकेँ कुले दाइको घरमा। कुले दाइ सुत्दै होला सायद, लाउरे दाइ बिचरा। म त आइसकेँ यता। हो, यति हिँड्दा थाक्छु यार। कोही है घरमा? भाउजू, खै दाजी? ओ दाजी, ओ कुले दाइ। लास्टै सुटुवा रहेछ यार कुले दाइ त यार, थैत। ए, चुप। हजुर, जान्छु कि र पाउँछ कि नै होइन। ल साथीहरू, म चाहिँ यता कुले दाइको घर पनि कटेँ ल। अनि कुले दाइ चाहिँ मस्त सुतिरहेको रहेछ क्या, लास्टै सुतुवा रहेछ यार कुले दाइ त यार। तर लास्टै बिहान छ नि त, त्यही भएर पनि होला उठ्ने बेला पनि अलि भएको छैन क्या। ल नजरिया सर र कुले दाइको घरदेखि देखिने भ्यू पनि हेर्नुहोस् ल। आया, ओके, अहिले भेट्नेछौँ ल साथीहरू। ओके, किप वाचिङ। यहाँ हो भटिज आउँदैछ क्या, यो पनि जाने रे। यसको र मेरो सल्लाह चाहिँ भएको होइन है फेरि। म आएको त कसरी थाहा भयो खै यसले, म बोलेको थाहा पाटिस कि त्यसै? ए, यो पनि पुरा जङ्गिरहेको छ। हामी दुईजनाको चाहिँ एका बिहान यता जङ्गलमा जम्का भेट भयो यार, होइन त भटिज? ल, कसले धेरै हन्टिङ हान्ने आज? त स्कुल जाने कि नै र? नजाने। यसको फेरि स्कुल छ क्या। ओके ल, अहिले भेट्ने साथीहरू है त। हे, ओए पसिना हेर्नु न, पसिना बगेको पप्पा। बिहान बिहान बबाल पसिना झऱ्यो यार, ज्यानदेखि यार। ओए पसिना हेर्नु त, डेन्जर थाकियो क्या। पप्पै पप्पै। टाउको त मा झनक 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 गरे यार, यस्तो घना जङ्गलमा ल। यो जान्छ यता मासतिर डाँडातिर, म जान्छु यता तलतिर। यसको र मेरो ओपन च्यालेन्ज छ होइन, कसले चाहिँ धेरै हन्टिङ हान्ने आज है त साथीहरू। ओके, let's see, हेरौँ अहिले कसको धेरै है त। भर्खर उम्रेको यो टुसा टुसा यहाँ चाहिँ मैले फेला पारेँ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ, खासै धेरै छैन, भर्खर उम्रेको यो चाहिँ। भर्खर मैले चाहिँ यसलाई उखाल्दिनँ होइन, टिप्दिनँ, यसलाई चाहिँ यसरी पातले छोपेर राख्छु ल साथीहरू, यी यसरी पातले छोपेर राख्छु होइन।
यदि तपाईँहरूले मेरो भिडियो हेरिराख्नु भएको छ भने अनि तपाईँहरू जङ्गल आउनुभएको छ भने मेरो भिडियो हेरेर टक्क यो च्याउ चाहिँ टिप्ने होइन है, कदापि टिप्ने होइन, यो च्याउ चाहिँ मेरो हो भन्न त पाइयो नि होइन। जङ्गलमा जो आउँछ त्यसले टिप्छ हो। सकेसम्म छोपेर राख्ने के अरे। ल हेर्नु त, यसरी छोपेर राख्नुपर्छ यार। कौनाले मेरो भिडियो हेरेर म जानु पर्यो हे, त्यो चाहिँ फल्ना ठाउँमा हो म जान्छु भनेर कसिएर बस्नुभएको होला। फेरि खासै नजिक छैन है यो ठाउँ, फेरि धेरै टाढा हो। ल साथीहरू, फाइनल्ली अब चाहिँ टक्क पानी खानुपर्ने हुन्छ पहिला होइन, अनि पानी सानी खाएर चाहिँ यो उखाल्नु पर्ने हुन्छ है। यहाँ खासै धेरै त उम्रेको रहेनछ होइन, यति उम्रेछ यता यता यी टक्क। यहाँ मात्रै होइन है, फेरि त्यसकै नजिक यानि कि यसको छिमेकी यहाँ है, त्यसको छिमेकी चाहिँ यहाँ हो। यसमा चाहिँ झन् बवाल उम्रेछ फेरि। ल हेर्नु, छिमेकीमा झन् धेरै है। अब म चाहिँ पानी सानी खान्छु अनि उखाल्छु। फाइनली सङ्घर्षको फल। अनि हौ उता सुरुमा टिपेको चाहिँ यति मैले छोडेर आएको, त्यहाँ अझै पातले त्यहाँ ढाकेर राखेको छ, अरूले उखाल्छ भने अलिक सानो सानो छ क्या, त्यही भएर है। ल ओके, let's चाहिँ यसलाई उखाल्नु पर्ने हुन्छ। ल सुरु गरेँ है, टिप्छु ल। एउटा, दुईटा, आइज बाबु आइज, नलजाइकन आइज है। कसम होइन, यसरी देखाइ देखाइ उखाल्न त बहुत मजा आउने रहेछ यार। ए हेर्नु त, ल ल ल, झन् झन् लामो आएको छ यार। ए ए ए मच्छरले खान्छ लास्टै। उयो कति लामो हो यो। हेर्नु त, मजा आ गइल रे, मजा आ गइल। यति टिपिसक्यो यहाँ है, धेरै बाँकी छ टिप्न। धेरै देखाउनुहुन्न है तपाईँहरूलाई, धेरै देखाउनुहुन्न, फेरि सातो जाला। ल साथीहरू, म चाहिँ यहाँ टिपेर सकेँ होइन, यति भयो यहाँ चाहिँ, खासै धेरै छैन, एक छाक चाहिँ भयो। ल म चाहिँ अब अर्को ठाउँमा जान्छु। ल यति भएको छ है त, लगभग दुई छाक जति भयो होला होइन। अनि मेरो चाहिँ यहाँ पुरै काटेर ब्लड आइरहेछ भने यार, चट्टै काटिदियो कि अघि। खासै ठुलो त होइन, सानै काटेछ, अलिअलि ब्लडहरू आइरहेछ है। ए एउटा मात्रै उम्रिरहेको छ यार यहाँ यार, हेर्नु त, एउटा भन्दा एउटा मात्रै क्या, ओन्ली वान। अरू उम्रिनै बाँकी भएको होला सायद, एकला रहेछ यो त। ल खोज्दैछु। आया यहाँ नि अलिअलि रहेछ होइन यी, तर यसको टाउको जति त्यो माथिको टाउको हुन्छ नि, माथिको भाग, त्यो जति सबै भाँचिएको छ है, मान्छेले भाँचेको हो कि यो जङ्गलको यो हुन्छ नि सुँगुर के बँदेल, यसले खाएको हो कि बाँदरले खाएको थाहा भएन, तर यो माथिको टुप्पा टुप्पा चाहिँ टाउकोहरू चाहिँ भाँचेको छ क्या। मान्छेले त होइन पक्कै, यो मान्छेले भएको भए यो भाँचेर यसरी फाल्थेन होइन, यी भाँचेर यत्तिकै फालेको क्या। ओके, म यसलाई झ्यापझिप पार्छु ल। ल यति यति, ओए ओए खस्यो खस्यो, यति भयो ल। यहाँ एक ठाउँको चाहिँ यति भयो ल। बब्बाल यार, यो चाहिँ लामो लामो छ हेर्नु नि, एकदम एक नम्बरको माल छ, एक नम्बरको माल छ है बब्बाल। ल म चाहिँ यसलाई प्याक गर्छु, अब अरू ठाउँमा खोज्नु जानुपर्ने हुन्छ फेरि। मस्ट फेला पर्ला जस्तो छ कि आज, झ्यापझिप हान्नुपर्छ सबतिर है। ओके let's see, अहिले भेट्ने है। डेन्जर पानी पऱ्यो यार, ओ my God. ल हेर्नु त, डेन्जर पानी परिरहेको। आमामामा, प्लास्टिकहरू केही पनि ल्याएको छैन मैले, फोन हाल्नको लागि चाहिँ प्लास्टिक लिएर आएको छु होइन, अनि मेरो लागि चाहिँ ल्याएको छैन क्या। सो म चाहिँ लुत्रुक्कै भिजिसकेको छु अहिले। यी यस्तो भइसक्यो, पानी खतरा डन्केको जङ्गलमा हेर्नु त, यी पुरै अँध्यारो भइसक्यो। आमा से ल साथीहरू, यो पानीको झरीझरीमा पनि म खोज्न चाहिँ छोडेको छैन है, खोजिरहेको छु, तर धेरै समय भयो नपाएको चाहिँ। अघि नै पाएको थिएँ, अनि त्यहाँदेखि चाहिँ लगभग आधी घन्टा भइसक्यो मैले खोजेको, पाएको छैन क्या। आया गाह्रो छ साथीहरू, गाह्रो छ, ए भगवान्। ल पानी त अब बिसाउला जस्तो छैन छाटकाट हेर्दाखेरि। यति खान्छु मैले अब, लास्ट भोक लाग्यो होइन, अब चाहिँ खाजा खानुपर्ने हुन्छ है। लास्टै मसडा। Bomb blasting blasting. ल खाजा पनि खाइयो होइन, अब चाहिँ फेरि यो साइडमा, अहिले चाहिँ यो साइडमा खोजेर आएको होइन, यो साइडमा पाएन, बाँदर मात्रै छ, लास्ट धेरै बाँदर थियो यार, माको धन्नै भ्याएन मलाई। अनि अब यो साइडमा जान्छु म, टक्क लगाएर खोज्छु, पाए पनि ठिकै छ, नपाए पनि ठिकै छ। ल ओके। ओहो लुत्रुक्कै भिजेछु म त, पानी परेको थियो नि त अघि ठुलो। सो एकदमै लामो समय पछाडि चाहिँ यहाँ फेला पारेँ। यी हेर्नु त यस्तो छ है, यता तल तल पनि छ, एकदमै सानो सानो, एकदमै टुसा टुसा क्या, सानो सानो भर्खर निस्किएको छ है। हेर्नु त, आफ्नो लागि त एकदमै धेरै उम्रेको छ, तर एकदमै सानो सानो छ क्या है। जे होस् यही भयो नि पाएँ मैले है। ल यसलाई म अब टान्छु ल, ल्वाट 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 निकाल्छु ल। अब ओहो पुरै फोनमा गएछ यार, पुरै पानी गएछ साथीहरू। ल हेर्नु त डेन्जर पानी परिरहेको होइन। म चाहिँ घरतिर आएको छु अहिले, फोन भिजिसक्यो हैट। फाइनल्ली म चाहिँ घर आइपुगेँ होइन, पुरै लुत्रुक्कै रुझायो पानीले। म चाहिँ यहाँ च्याउ खनाउँदैछु ल। यो चाहिँ मेरो आजको च्याउ। खासै धेरै चाहिँ फेला पार्न सकिएन, जे होस् गएको मेहनतको फल चाहिँ आयो। यति चाहिँ एक बाटा टक्क लाएर डेन्जर पानी परेर बाफ्रे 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 पानी अहिलेसम्म नि परिरहेको हो। यति परेको थियो कि पानी हेर्नु नि, अहिले नि पानी परिरहेको, यस्तो छ मौसम। यो हो कि यो होइन, टक्क लाएर। ओके म चाहिँ अब लुगाहरू चेन्ज गर्छु, नुहाउँछु होइन। आया अनि के होइन, मेरो चाहिँ आजको च्याउ जम्मा 3 मुठा भयो। अलि धेरै हुन्छ होला भनेर सोचेको थिएँ मैले चाहिँ होइन। जङ्गलमा त्यो पुरै च्याउ उखाल्ने बेलामा पनि के सोच्दै हिँड्ने कि अह मेरो त 5 मुठा भयो होला, अहिले 7 मुठा भयो होला भन्दै सोच्दै हिँड्ने कि मन मनमा होइन। तर घर आएर मुठा बाँधेको जम्मा 3 मुठा भयो। तर मैले चाहिँ भर्खरै 40 मुठा चाहिँ डेलिभरी गरेर आएँ। 37 मुठा चाहिँ मैले अरूको खरिद गरेँ, प्लस मेरो 3 मुठा गरेर 40 मुठाको चाहिँ मैले भर्खरै बोरामा प्याक गरेर चाहिँ अरूलाई मैले डेलिभरी गरिसकेँ ल। आजको लागि चाहिँ त्यही हो साथीहरू। अनि आजको भिडियो चाहिँ हजुरलाई के कस्तो लाग्यो टक्क मनमा लागेको कुराहरू चाहिँ कमेन्ट गर्नु ल। अनि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने ठोकिदिनुहोस् मेरो च्यानललाई सब्सक्राइब ल। अनि आजको भिडियो पनि यति नै। ओके, thanks for watching, भोलि भेट्नेछौँ।
भावना।